भोजराज कटुवाल।
घर कहाँ हो?
मेरो घर चाहिँ धरान हो, अहिले चाहिँ सीतापाइला।
अनि तपाईँको यो कम्पनी नाम के हो?
नेपाल थुपा सिँचाइ प्राइभेट लिमिटेड।
नेपाल थुपा सिँचाइ। म चाहिँ national power news online powernews.comबाट है।
ए हजुर
म तपाईँसँग आज के कुरा सोध्न गइरहेको छु भने तपाईँले यो एउटा मल भन्नुभयो होइन, यो कसरी बनाउनुहुन्छ तपाईँले यो?
हजुर, यो चाहिँ हामीले आफूले बनाएको हुँदैन, यो चाहिँ श्रीलङ्का र चाहिँ नि इन्डियामा बढी हुन्छ, जहाँनिर नरिवलहरू बढी हुन्छ। नरिवलको जुन खोस्टा हुन्छ त्यसलाई चाहिँ पेलेर बनाएको, यो चाहिँ एकदम शुद्ध चाहिँ अर्ग्यानिक मेटेरियल हो। यो लगाउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि तपाईँको बिरुवाको चाहिँ जराहरू सजिलै चाहिँ फैलिन्छ होइन। जहाँनिर चिम्टाइले माटो पऱ्यो भने बिरुवाको जरा छेडेर चाहिँ धेरै फैलिन सक्दैन। जब जरा फैलिन सकेन भनेदेखि त्यसको उत्पादन पनि राम्रो हुँदैन। यो त्यस्तो चाहिँ ठाउँमा माटैमा यो लगाइदिनु भने पनि के हुन्छ, माटोलाई त्यसले मलिलो चाहिँ खकुलो बनाइन्छ होइन। अनि बिरुवाको जरा जति फैलिन सक्यो त्यति नै चाहिँ जराले चाहिँ न्युट्रिसनहरू तान्छ र चाहिँ फल बढी चाहिँ फल्छ। त्यसैको लागि यो प्रयोग गरिन्छ।
अनि यो यसको के छ अरू मलभन्दा यसमा के फरक छ?
यस्तो छ, यसको मलको भन्दा पनि यसको प्रयोजन चाहिँ जरा विकासको लागि हो मेन मुख्य चाहिँ होइन। जस्तै हामीले चाहिँ ट्रे भयो, नर्सरी ट्रे भयो, यसलाई चाहिँ हामी भिजाइसकेपछि यसमा लगाइन्छौँ होइन। अनि यो दुलोमा यो सबै भरिन्छ नि त। अनि हामी यहाँ दुलो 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 पारेर चाहिँ हातको औँलाले गरिदिन्छौँ होइन। त्यहाँ बिउ राख्छौँ हो कि होइन। बिउ राखिसकेपछि यसैले छोपिदिन्छौँ र यहाँ चाहिँ बिरुवा उम्रिन्छ। अनि के हुन्छ भने जमिनमा उमारेको बिरुवा र यहाँ उमारेको बिरुवामा के हुन्छ भने यसको जरा सबै आउँछ।
जस्तो यसमा त तपाईँको थोरै सानो भाग हुन्छ, अनि यसमा कसरी जरा फैलिन्छ भन्नुहुन्छ तपाईँले?
हजुर होइन, यो यति यो यसको लागि भनेको 20 देखि 22 दिन हो। यो 20-22 दिनभित्रबाट हामीले चाहिँ अर्को या त ठुलो पोली ब्यागमा या त चाहिँ माटोमा सारिसक्नुपर्छ। यो यसको जम्मा यो जुन दुलो छ नि, यो दुलोमा भएको न्युट्रिसनले यसलाई पुग्ने भनेको 20 देखि 22 दिन हो।
अनि यो साधारण कृषकहरूले पनि यो बनाउन सक्छ?
बनाउन त अब नेपालमा बन्दैन, यो बाहिरबाट आयात गरेको हो।
ए विदेशी हो है?
हजुर,
ए भनेपछि यो कतिको यसको कतिको सस्तो र महँगो
यो अब यस्तो हुन्छ
हुन त विदेशबाट आएको एक्सपेन्सिभ हुन्छ भने स्वतः हामीलाई त थाहा हुन्छ होइन, तर त्यत्तिकै एक्सपेन्सिभ त होला। अनि कृषकहरूले के उनीहरूकोले मार थप्न सक्छ?
होइन, बिरुवाहरू उमार्नको लागि यसको लागि त यो यति राम्रो छ। अहिले हरेक किसानहरूले चाहिँ यो यसबाट चाहिँ बढीभन्दा बढी चाहिँ हेल्दी बिरुवाहरू चाहिँ उत्पादन गर्न सक्नु भएको छ होइन। त्यसले गर्दाखेरि यो यसको प्रयोग गर्ने किसानहरू चाहिँ लगभग प्रत्येक साल डबल भएर गइरहेछ।
ए अनि यो अरू सामानहरू पनि तपाईँले बेच्न राख्नुभएको छ, यो सामानहरू यिनीहरू यो सबै तपाईँहरूको आफ्नै आफैले बनाउनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, यो त सबै चाहिँ यो त प्रविधि हो होइन। अब यसको म्यानुफ्याक्चर नेपालमा अहिलेसम्म भएको छैन।
छैन है, यो पनि विदेशबाट होइन त?
हजुर, सबै विदेशबाटै आयात भइरहेछ।
ए तपाईँहरूकोमा के के को नर्सरीमा के के को बिउहरू बिउ बिजनहरू पाइन्छ र कतिको तपाईँले सन्तुष्ट हुनुहुन्छ यो पेसा गरेर?
होइन, अब यो सन्तुष्ट भएर नै चाहिँ यो पेसा गरिरहेको हो। किनभने म चाहिँ अब विदेशमा पनि लगभग 13 वर्ष जति यही यस्तै कृषि, म इजरायलमा बसेँ, म गल्फ कन्ट्रीमा पनि बसेँ।
विदेशमा कहाँ बस्नुभयो थियो? ए भनेपछि इजरायलमा तपाईँ यही पेसा गर्नुभएको थियो अनि त्यही पेसा अनुसारको तपाईँ यहाँ आएर यही काम गर्दै हुनुहुन्छ, सही?
एकदमै छ।
अनि कतिको छ तपाईँको आय आर्जन, तपाईँले कसरी गर्नु?
होइन, जुन हामीले अब चाहिँ विदेशमै जस्तो चाहिँ त हुँदैन होइन, तर पनि हामीले चाहिँ जुन प्रविधिमा चाहिँ हिजो हामीले चाहिँ काम गऱ्यौँ, प्रविधि सिक्यौँ र त्यही प्रविधिलाई फलोअप गरेर गर्दाखेरि काम गर्न सजिलो भएको छ होइन। सजिलो तरिकाले हामी हरेक कामहरू गर्छौँ। अब यस्तो चाहिँ ग्रो ब्यागमा चाहिँ एउटा तरकारीहरू चाहिँ हामी आफै फलाउँछौँ होइन। त्यसले गर्दाखेरि यसको तालिमहरू पनि हामी गराउँछौँ। त्यसले गर्दाखेरि प्रविधिमा बसेर काम गरेको भएको हुनाले त्यस्तो चाहिँ एकदम गाह्रो अप्ठ्यारो चाहिँ छैन।
ए हस् त, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।